धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ माया जाल जीवन त्यसै निख्रेला। सन्त महात्माहरूले भन्नुभयो, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रिन्छ। जुन हामी जानुपर्ने बाटो हो, हामीले प्राप्त गर्नुपर्ने त्यो ठाउँ हो, त्यो सारा ठाउँ चकनाचुर भएर जान्छ। त्यसैले भक्त हो, हे मानव हो, तिमीहरू कहिले पनि मायामा फस्दैन फस। हेर्नुहोस् है, सन्त महात्माहरूले यति दिव्य ज्ञान दिनुभयो, मायामा नफस, मायामा नलाग। जे छैन नि यो संसारमा त्यही नै हो माया, जसलाई प्राप्त गर्नै सक्दैनौ त्यही हो माया। जसले बारम्बार डाँको छोडेर धुरु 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 रुवाउने गर्दछ त्यही नै हो माया। जसले पंखामा डोरी कसाउने गर्दछ त्यही हो माया। जसले आनन्दको जिन्दगीलाई पनि धुरु धुरु डाँको छोडेर रुवाउँछ त्यही हो माया। हेर्नुहोस् है, सन्त महात्माहरूले भन्नुभयो, जसले रुवाउँछ, जसले कष्ट दिन्छ त्यही नै हो माया। धेरै नभुल मायामा, त्यसैले मायामा भुल्नै नभुल, मायामा भुल्नु हुँदैन, कहिले पनि भुल्नु नै हुँदैन। मायाले कसैको पनि जय गर्दै गर्दैन, सबैलाई अजय नै गर्ने गर्दछ। भएका चिजलाई पनि लथालिङ्ग गराउने गर्दछ। सन्तहरूले बोर्डमै लेखिदिनु भएको छ, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ मायाजाल जीवन त्यसै निक्रेला, शोषक हुन्छ जीवन व्यर्थ जान्छ। जे प्राप्त गर्न हामीहरू यो संसारमा आइरहेका छौँ त्यसको प्राप्ति हुँदै हुँदैन। सारा कुराहरू नाश भएर जान्छ, सारा कुराहरू विलीन भएर जान्छ। यसले राम्रो पक्ष केही पनि गर्दै गर्दैन, तर मानवहरू त्यही नराम्रो गर्ने कर्ममा लागिरहेका छन्, चोटहरू पाइरहेका छन्, कष्टहरू पाइरहेका छन्, धुरु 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 डाँको छोड्दै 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 रुँदैछन्। सन्त महात्माहरूले भनेको कुरालाई नमानेर आज मानिसहरू आक्रान्त छ, थकित छ, सारा कुराहरू गुमाइरहेको छ। पति पत्नी बीच झगडा छ, माता पिताको कुनै पनि प्रेम छैन, दाई भाइमा जो सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्ध पनि टाढा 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 बिलाउँदै गएको छ। जसले 9 महिना कोखमा राखेर हाम्रो कष्टलाई बोझ नबनाइकन एउटा साधारण ढङ्गबाट उहाँले स्वीकार गरेर हाम्रा सारा कष्टलाई सारा सहेर अगाडि बढ्नुभयो, उहाँलाई नै हामीले आज वृद्धाश्रममा लत्ताइरहेका छौँ। स्वयं आमाले दिएको प्रेमलाई हामीले लत्ताउँछौँ भने अरूको प्रेमको के को आशा गरिरहेका छौँ? स्वयं आफ्नो आमाले आफ्नो सन्तानलाई त सधैँभरि पाउन सक्नुहुन्न भने अब अरू कसले पाउन सक्छ? एउटा सानो पुत्रलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो। अन्तिममा गएर त्यो छोरो आगोमा जलिरहेको हुन्छ, त्यो छोरो चितामा जलिरहेको बेलामा पनि टुलु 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 हेरेर बस्नुपर्ने। यो कस्तो संसार हो, यो कस्तो प्रेम हो? आमा बाँचुन्जेलीसम्म छोरालाई थोरै यहाँनिर हातमा काट्यो भने पनि धुरु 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 डाँको छोड्दै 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 रुनुहुन्छ। तर पछि गएर आफ्नो छोरा गएर चितामा जल्दाखेरिमा पनि सहेर बस्नुपर्ने यो कस्तो विडम्बना हो, यो कस्तो प्रेम हो? आफ्नो पतिदेवको सधैँभरि आदर गर्नुभएकी आमा पतिदेवलाई दुःख पर्दाखेरिमा, सोरे याउँदी दुख्दाखेरिमा पनि तेलले घस्दिने, हात पैरहरूमा तेल लगाइदिने, उपचारहरू गर्ने, तपाईलाई गाह्रो भयो भनेर दुलार गर्ने, स्वयं पतिदेवको पनि चितामा आगो देख्नुपर्ने। यो कस्तो विडम्बना हो, यो कस्तो प्रेम हो। स्वयं आमा आफ्नो पतिको पिताजीको वियोगमा रुनुपर्ने, स्वयं आमा सन्तानको वियोगमा रुनुपर्ने, स्वयं श्रीमान पत्नीको वियोगमा रुनुपर्ने, स्वयं दाई भनेको भाइको नराम्रो कर्मले रुनुपर्ने, यस्तो कुन प्रेम हो? प्रेम यो संसारमा छँदै छैन। जसले संसारको प्रेमलाई त्याग्यो ऊ मात्रै सधैँभरि प्रेमी बन्यो। मीराजीले भन्नुभयो, मेरो गिरिधर बाहेक यो संसारमा केही पनि छैन, मेरो भगवान कृष्ण बाहेक यो संसारमा केही पनि छैन भनेर उहाँको उद्धार भयो। लाखौँ सन्त महात्माहरूले त आफ्नो प्रेम प्रेमिका भनेको भगवानलाई बनाउनु भयो। हामीहरूले जसमा प्रेम छैन त्यसैलाई नै प्रेम गरेर हामीहरू लथालिङ्ग भयौँ, आफ्नो जिन्दगीलाई पनि हामीले बर्बाद गर्यौँ। त्यसैले भगवद्वृन्द, यो नहुने प्रेममा नलागौँ। बाटोमा देखिरहन्छु दुईजनाले चर्चा गरिरहेका छन्, ओहो ठुले तिम्रो त गर्लफ्रेन्ड होला अथवा प्रेमिका होला, अह मेरो त छँदै छैन। हेर्नुहोस् है। अनि फेरि कुनै स्त्रीले भन्ने गर्दछ, ओहो तेरो त बोयफ्रेन्ड छ, कति फोन गर्छ, कति प्रेम गर्छ, तँलाई त निकै आनन्द छ, तर मेरो त बोयफ्रेन्ड नै छैन भनेर मानिसहरू आक्रान्त हुँदै बोयफ्रेन्ड भएन भनेर कहाँ नम्बर पाइन्छ भनेर नम्बर मिलाई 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 त्यही प्रेममा फस्नको निम्ति फोन गरिरहेका छन्, त्यसैमा फसिरहेका छन्। खाल्टोमा पुरिएको व्यक्ति जसरी माथि निस्किनको निम्ति असम्भव छ, यसै प्रकारबाट यो माया रूपी, यो अज्ञानको माया रूपी खाल्टोमा पुरिसकेपछि पनि निस्कने बाटै छैन। त्यसैले भगवद्वृन्द सबैजना भगवत धर्ममा लागौँ, सत्य प्रेममा लागौँ। धेरैले भन्नुभएको होला के मातापितालाई प्रेम गर्दै नगर्ने त? किन नगर्ने? मातापितालाई प्रेम गर्नुपर्छ, तर प्रेम यति पनि नगरौँ कि भोलि आफूहरू यो संसारमा यही मोहमा नै फस्नु परोस्। भगवानलाई पनि प्रेम गर्ने, मातापिताहरूलाई पनि बराबर प्रेम गर्ने गर्यो भने हाम्रो यो चोलामा उद्धार हुन्छ। भगवानलाई कहिले पनि नराम्रो नगरौँ, नराम्रो नबोलौँ, मातापिताहरूको पनि सधैँभरि रक्षा गरौँ। मातापिताको रक्षा गर्यो भने पितृदोषबाट मुक्त हुन सकिन्छ। पितृहरूको आशीर्वादले हाम्रो जीवनमा कति सुन्दर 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 कर्महरू हुने गर्दछन्। पितृहरूको सधैँभरि कृपा लिएर अगाडि बढौँ। र अझै एकपटक भन्न चाहन्छु, धेरै नभुल्नु मायामा मोक्षको बाटो बिग्रिन्छ, शोषक हुन्छ मायाजाल, जीवन त्यसै निख्रिन्छ। यो सूत्रलाई सधैँभरि याद गर्नु। माया जालमा, यो संसारको मायामा जति फसे सबै कोही पनि निस्किन सकिरहेका छैनन्। हेर्नुहोस् त, अहिले जन्मेको छ, घर बनाएको छ, परिवार पालेको छ, भोलि आने यो सधैँभरि च्यात्त छोडेर मरेर जानुपर्ने, फेरि यही धरतीमा पड्किन आउनुपर्ने, फेरि पनि बनाउनु पर्ने, छोडेर जानुपर्ने, आफ्ना सन्तानहरू जन्माउनु पर्ने, अन्तिममा सारालाई त्यागेर जानुपर्ने, सारा जिम्मेवारी आफैले लिनुपर्ने, सुख पाउने बेलामा भुतुक्क मरेर जानुपर्ने। यस्तो संसारमा बाँच्नुभन्दा मोक्षको बाटो खोजौँ। त्यो मोक्ष भनेको प्रेमलाई पार गरिसकेपछि जुन छैन त्यो प्रेमलाई सधैँभरि त्याग गरेर अगाडि बढौँ, जुन छ प्रेम त्यो प्रेमलाई सधैँभरि आलिङ्गन गरेर अगाडि बढौँ। भगवान श्रीकृष्णलाई भगवानसँग जसको प्रेम भयो उसको त सधैँभरि उद्धार भयो। तर जसले मानवलाई प्रेम गर्न थाल्यो, मानवको प्रेममा नै सधैँभरि पर्यो, त्यसको कहिले पनि उद्धार हुनै सकेको छैन। त्यसको यो जीवनमा कुनै पनि उद्धार छैन। यहाँ मानवमा फसिसकेपछि अनेक प्रकारका कष्टहरू, यहाँबाट मरिन्छ, गइन्छ नरकमा। नरकमा गइसकेपछि 84 लाख योनिहरूमा भड्किनु पर्दछ। कहिले कुकुर बन्नुपर्छ, कहिले बिरालो बन्नुपर्छ, कहिले मुसो बन्नुपर्छ, कहिले बाख्रो बनेर मे मे गर्दै कराएर हिँड्नुपर्छ, कहिले भैँसी बनेर अरूको अधीनमा बाँच्नुपर्छ। त्यसैले यो कालरूपी यो घनघोर चिजलाई तपाईहरूले परास्त गर्न सक्नुहुन्छ अथवा परास्त गर्ने प्रयास गर्नुहुन्छ भने प्रिय भगवतवृन्द, मायामा कोही पनि फस्दै नफसौँ। मायाले सधैँभरि हानि मात्रै गर्छ। यो मायालाई भगवानमा लगेर पेस्ट गरौँ ताकि सधैँभरि त्यो माया भगवानमा नै रहोस्। जसले भगवानलाई प्रेम गर्यो त्यसको अगति कहिले पनि भएको छैन। मिराजीले भन्नुभयो, मैले भनिसकेँ, मेरो त गिरिधर अरू कोही पनि छैन, मेरो त श्रीकृष्ण हो, अरू कोही पनि छैन। सुदामाजीले कहिले पनि आफ्नो घरलाई प्रेम गर्नु भएन, आफ्नो नाशवान सम्पत्तिलाई प्रेम गर्नु भएन। सुदामाजीको कुन स्थान छ? राजा बलिले आफ्नो सारा सम्पत्तिहरू दान दिए, भगवानका लागि त्याग नै गरे, तर भगवानलाई कहिल्यै पनि त्याग गरेनन्। उहाँको स्थान कहाँ छ? प्रहलादजीले यदि घरमा कुनै पनि सदस्य अधर्मी छ भने उसको साथ दिनु नै हुँदैन, धार्मिकको साथ दिनुपर्छ भनेर अधार्मिकलाई कसरी लत्ताउनु भयो? स्वयं प्रहलादजीले पनि आज भगवानलाई प्रकट गराउनु भएको छ। नारदजीले आफ्नै मातालाई त्यागेर हिँड्नुभयो, किनकि माताजीले भन्नुभएको थियो, बाबु साधु सन्त नबन, तिमी साधु सन्त बन्नु हुँदैन, बाबाजी बन्नु हुँदैन, तिमीले यो लोकमा घोरले छोरो जन्माउनुपर्छ, पत्नी ल्याउनुपर्छ, अनेक प्रकारको गृहस्थी भोगलाई गर्नुपर्छ। तर नारदजीले स्वयं आफ्नै माताको आज्ञालाई नमानेर आज नारदजी भन्ने नाम सधैँभरि प्रकट गराइराख्नु भएको छ। उहाँको त्यागको कारणले गर्दाखेरिमा आज पनि नामहरू आइरहेको छ। यसै प्रकारबाट गोकर्णजीलाई हेर्नुहोस्, गोकर्णजी कति पण्डित हुनुहुन्थ्यो। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, शास्त्रका ज्ञाता हुनुहुन्थ्यो, धर्मात्मी हुनुहुन्थ्यो, धर्ममा आस्था थियो, गौमाताबाट जन्मिनु भएको थियो, लक्ष्मीजीको कृपा उहाँलाई प्राप्त थियो। जो भगवानको भक्त हुनुहुन्छ उसले सारा कुललाई तार्छ भन्ने चलन छ। यसै प्रकारबाट तपाईहरूले प्रमाण हेर्नु, धुन्धुकारी प्रेत योनिमा गएर पनि आज गोकर्णजीले पार लगाउनु भएको छ, उसका सारा पापहरूलाई हटाइदिनु भएको छ। यसै कारणले गर्दाखेरिमा मायाबाट माथि उठेर सधैँभरि परमात्मालाई गएर प्रेम गरौँ, मायामा कहिल्यै पनि नफसौँ। यो मायाले नरकसम्म लिएर जान्छ, धेरै हानि गर्दछ। त्यसैले गर्दाखेरिमा यदि फाइदा कमाउने उद्देश्य छ भने हामीहरू सधैँभरि मायालाई त्यागेर, मोह मायालाई त्यागेर हामीहरू सधैँभरि सत्यको मार्गमा अगाडि बढौँ। मेरो त प्रेम छैन, मेरो त प्रेमिका छैन, अरे जान जान किन फस्दै हुनुहुन्छ तपाईँहरू? स्कुल पढ्ने बेला छ, पढ्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, तर मेरो प्रेमिका नै भएन भनेर भौतानिँदै बाटोमा फोन नम्बर माग्दै हिँड्नुहुन्छ। मानौ कि स्वयं आफै नै आत्महत्या गर्दै हुनुहुन्छ, त्यो अनावश्यक प्रेममा फस्दै हुनुहुन्छ। अहिले संसारमा धेरै मानिसहरू आत्महत्या गरिरहेका छन्, किन भन्दाखेरिमा त्यही नचाहिने मायामा फसेर। त्यसैले एकपटक म फेरि पनि भन्न चाहन्छु, धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ मायाजाल, जीवन त्यसै निख्रेला, जीवन त्यसै निख्रिन्छ। माया गर्नेलाई माया गर्यौँ, माया नगर्नेलाई सधैँभरि प्रेम राखौँ, सद्भाव राखौँ। तर जो आफ्नो पन हो, आफ्नो शुद्ध प्रीत हो, केवल भगवानलाई दिउँ। भगवान मात्रै हाम्रो कष्टमा।